बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 40औं श्रृङ्खलामा छौँ। 40औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा गत हप्ताबाट महिला स्रष्टाहरू जोड्ने क्रम सुरु भइसकेको छ र त्यसै क्रममा आज पनि हामीसँग एकजना महिला स्रष्टा हुनुहुन्छ। विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली साहित्यमा विशेष गरी कविता लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि देवकी तिमल्सिना समीक्षाज्यू हुनुहुन्छ। उहाँको मूल घर हुम्ला हो भने यति बेला कामको सिलसिलामा सुर्खेतमा हुनुहुन्छ र सुर्खेतबाटै हामीसँग कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रममा हामी साहित्य लेखनसँग जोडिएका उहाँका केही पाटा प्रसङ्ग सहित नेपाली साहित्यमा महिलाको भूमिका, वर्तमान अवस्था, सम्भावना र लेखनमा चुनौती लगायतका विषयमा कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 40औं श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com गएर साहित्यिक सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्दछ। साथै साहित्य पोस्ट आजबाट 3 वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। यसका लागि साहित्य पोस्ट परिवारलाई विशेष हार्दिक शुभकामना, बधाई भन्न चाहन्छु मैले यहाँबाट। साथसाथै यहाँहरूको साथ, सहयोग, माया, हौसलाले गर्दाखेरि साहित्य पोस्ट आज यहाँसम्म आइपुग्न सफल भएको छ। यसप्रति हामी सधैँ आभारी रहिरहनेछौँ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग रहिरहनेछ भन्ने हामी अपेक्षा गर्दै साहित्य पोस्ट परिवारलाई विशेष बधाई शुभकामना भन्न चाहन्छौँ। भन्दै अब भने म आजकी पाहुना कवि देवकी तिमल्सिना समीक्षाज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री राख्नेछु। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र हामी विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजकी पाहुनाको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
दुई दशकभन्दा लामो समयदेखि साहित्य लेखनमा, विशेष गरी कवितामा सक्रिय रहँदै आउनुभएकी कवि देवकी तिमल्सिना समीक्षाज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 40औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। कवि तिमल्सिनाको जन्म सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 6 मा 2038 साल असार 20 गते भएको थियो। उहाँको स्थायी बसोबास हुम्लाको सर्केघाट 8 मा हो। यति बेला भने उहाँ कामको सिलसिलामा सुर्खेतमा हुनुहुन्छ। माता मनमाया तिमल्सिना र पिता जीवनाथ तिमल्सिनाकी उहाँ जेठो सन्तान हुनुहुन्छ। राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी कवि तिमल्सिना पेसाले राष्ट्रिय परामर्शदाता अर्थात् सामाजिक अभियन्तामा हुनुहुन्छ। स्कुली जीवनबाटै साहित्यमा रुचि राख्नुहुने कवि तिमल्सिनाको शहीद परिवारलाई चिठी शीर्षकको रचना महिमा साप्ताहिकमा 2056 सालमा पहिलो पटक प्रकाशित भएको थियो। हालसम्म उहाँका एउटा कविता संग्रह योद्धाको सपना 2076 र एउटा मुक्तक संग्रह छुटेका सपना 2077 प्रकाशित छन्।
यसका साथै राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकामा उहाँका अन्य फुटकर लेख रचनाहरू प्रकाशित हुँदै आएका छन्। कविता, मुक्तक, संस्मरण, विषयगत लेख र गजलमा उहाँले लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ। सानै उमेरदेखि प्रगतिशील कलाकारिता, साहित्य लेखन र राजनीति गर्दै आउनुभएकी कवि तिमल्सिना 10 वर्षीय जनयुद्धमा समेत होमिनु भएको थियो। साहित्य लेखनसँगै 2060 सालबाट उहाँले छापा तथा रेडियो पत्रकारिता पनि गर्नुभयो, जसमा संवाददातादेखि कार्यकारी सम्पादकसम्मको जिम्मेवारी पूरा गरिसक्नु भएको छ। उहाँ अखिल नेपाल जनसांस्कृतिक महासंघ र अखिल नेपाल लेखक संघको केन्द्रीय सदस्य तथा कर्णाली साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ। विभिन्न संघ संस्थाले उहाँलाई थुप्रै सम्मान तथा पुरस्कार प्रदान गरिसकेका छन्, जसमा रेडियो गणतन्त्र नेपालद्वारा युद्ध पत्रकार सम्मान 2073, प्रेस सेन्टर महिला विभागद्वारा महिला युद्ध पत्रकार सम्मान 2073, मनोरम सिर्जना यात्रा 2 द्वारा साहित्य सिर्जना सम्मान 2074, सांस्कृतिक संस्थान र आरङ्ग नेपाल सुर्खेतद्वारा रारा नाटक महोत्सव सफल सम्मान 2075, तिमल्सिना समाज नेपालद्वारा साहित्य र पत्रकारिता सम्मान 2067, मानव अधिकार तथा शान्ति समाज पुरस्कार 2077, प्रगतिशील लेखक संघ नेपाल कर्णाली प्रदेशबाट सम्मान 2079 लगायत रहेका छन्। उहाँले छिमेकी मुलुक भारत र चीन सहित उत्तर कोरियाको भ्रमण गरिसक्नु भएको छ। कामको सिलसिलामा यति बेला सुर्खेतमा रहेर साहित्य लेखन र विभिन्न साहित्यिक गतिविधिमा सक्रिय रहँदै आउनुभएकी यिनै कवि देवकी तिमल्सिना समीक्षाज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित जनयुद्धको अनुभव, युद्ध साहित्य, नेपाली साहित्य लेखनमा महिलाको भूमिका र वर्तमान अवस्था लगायत नेपाली साहित्यका अन्य विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि तिमल्सिनाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 40औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि देवकी तिमल्सिनाज्यू हुनुहुन्छ, सुर्खेतबाट जोडिनु भएको छ। ढिलो नगरिकन अब भने म उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
हामीले गत हप्ताबाट चाहिँ यस कार्यक्रममा महिला स्रष्टाहरूलाई जोड्ने क्रम सुरु गरिसकेका छौँ र यो क्रम अझै 5 श्रृङ्खलासम्म लगातार जारी रहनेछ। त्यसै क्रममा यहाँ जोडिनु भएको छ, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हामी यो आजको यो बसाइमा हामीले गत हप्ताबाटै चाहिँ लेखनमा महिलाको भूमिका के कस्तो रहेको छ, चुनौतीहरू के कस्ता रहेका छन्, समस्या समाधान सम्भावनाको विषयमा कुराकानी गर्दै सँगसँगै लेखनसँग जोडिएका महिला स्रष्टाहरूको पाटोलाई पनि हामीले केलाउने कोसिस गर्ने हाम्रो योजना रहेको छ। त्यसो हुँदाखेरि मैले सुरुवातमै जोड्न चाहेँ, गत हप्ता यदि कार्यक्रम हेर्नु भएको छ भने त्यसै प्रसङ्ग हामी उठाउनेछौँ। मैले सुरुवातमै जोड्न चाहेँ, नेपाली साहित्यमा महिलाको अवस्था कस्तो छ, कसरी उहाँहरू आइरहनु भएको छ, त्यहाँबाट सुरु गर्न चाहेँ मैले।
हस्, धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्दछु। साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्ट तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेको यो अवसरमा फेसबुक पेजबाट हामी जोडिरहेका छौँ र यो 40औं श्रृङ्खलामा जोडिने तपाईँ सम्पूर्णमा पुनः एकपटक हार्दिक नमन गर्दछु। अब म यो संस्थाको उत्तरोत्तर प्रगति सहित आगामी दिनहरूमा अझै गुमनाम भएका स्रष्टाहरूलाई खोजी गर्ने कार्य गर्दै यसको निरन्तरता र यसको सफलताको शुभकामना व्यक्त गर्दछु। अब म यहाँको प्रश्नतिर आउन चाहेँ। लेखन भन्ने बित्तिकै हामी परिवार, समाज, देश, माटोसँग जोडिन्छौँ जस्तो लाग्छ मलाई। र लेखनसँग पनि धेरै खालका कुराहरू छन्। त्यसमा चाहिँ अहिले हामी विशेष गरी पहिलो प्रश्नमा नारी स्रष्टाको विषयमा कुराकानी गरिरहेका छौँ। र नारी साहित्यकारलाई समाजको एक अब्बल नारीहरूको रूपमा मैले चिन्दछु र चिन्नुपर्छ जस्तो लाग्छ। समय हिजोभन्दा आज फरक छ, आजभन्दा भोलि पनि फरक हुँदै जान्छ। समय सापेक्षिक हिसाबले हामीले लेख्नका निमित्त एक खालको वातावरणको तयार भयो भने आजको मौलिक चिन्तनले महिलाहरूलाई, महिला स्रष्टाहरूलाई विशेष ढङ्गले सिर्जना गर्नका निमित्त अभिप्रेरित गर्छ भन्ने मेरो बुझाइरहेको छ। र अर्को कुरा मलाई के लाग्छ भने नारीहरू आफैमा एउटा सादा फुलहरूको माला हुन् र यो फुलहरूको माला उन्नका निमित्त, विशेष गरी साहित्यको माला उन्नका निमित्त हाम्रो समाज, हाम्रो परिवेश र हामी आफै पनि अहिले एकदमै माथिल्ला सिँढीहरू चढिरहेका छौँ र त्यो हिसाबले पनि समाज परिवर्तनका निमित्त, समाज रूपान्तरणका निमित्त र समाजमा चेतना फैलाउने हिसाबले हामीले लेख्न जरुरी छ र त्यो हिसाबमा पनि धेरै नारी स्रष्टाहरू अगाडि बढिसक्नु भएको छ। हामीले भोगिरहेको समाज हामीले देखि फेरि भोलि कस्तो समाज बनाउने भन्ने दिशातर्फ हाम्रा सिर्जनाहरू आइरहेका छन् जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले पनि आफ्नो विषय विचार समाजसँग जोडिँदै जुन समाज र स्रष्टाहरू आइरहनु भएको छ, यो खुसीको कुरा हो, गौरवको कुरा हो। र यति हुँदा हुँदै पनि कतिपय अवस्थामा हामीलाई परिवेशले, समयले र वातावरणले कहिलेकाहीँ सकारात्मक प्रभाव पार्दा पार्दै पनि कहीँ कतै हामी प्रतिशतात्मक सोचमै र त्यही व्यवस्थासँग नै भएको हुनाले हामीलाई कहीँ कतै अलिकति असहज परिस्थिति पनि आएको हुनाले केही स्रष्टाहरू अगाडि बढ्छु भन्दा भन्दै, लेख्छु भन्दा भन्दै पनि त्यो खालको सापेक्षित वातावरण नभएको हुनाले चाहिँ त्यो खालको समस्या पनि हामीले बेहोर्न परिरहेको छ। यद्यपि हामीले समग्रमा सोच्नु पर्दाखेरि अहिले हामीले यो पृथक समयलाई, पृथक समयको परिभाषालाई हामी त्यसमा अटाउँदै समाज रूपान्तरणकै लागि हामीले केही न केही लेखिरहेका छौँ र उद्देश्यमा जोरदार रूपमा लागिरहेका छौँ र लाग्नका निमित्त पनि हामी प्रेरित गरिरहेका छौँ सिर्जनाका तर्फबाट भन्ने लाग्दछ।
जस्तो अब समस्याको कुरा आइहाल्यो, जस्तो ठ्याक्कै पोइन्ट गरेर भन्नुपर्दाखेरि अहिले पनि महिलाहरू अब यति समय परिवर्तन भइसकेको छ, समाज धेरै रूपान्तरण भइसकेको अवस्थामा पनि अब पनि लेख छेकबार छ भनिरहँदाखेरि ठ्याक्कै अहिलेको समयमा चाहिँ महिलाहरूले यी समस्याहरूले गर्दाखेरि चाहिँ महिलाहरू अझै भने जति आउन सकेको छैन भन्ने केही बुँदागत त्यस्ता ठ्याक्कै पोइन्टहरू छन्?
ठ्याक्कै बुँदागत भन्दा पनि पहिलो नम्बरमा चाहिँ हाम्रो सोच हो, होइन? हामी सबैको सोच सकारात्मक छैन, त्यो हिसाबले त्यो नै पहिलो समस्या हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस पछाडि हामीले भोगिरहेको वर्तमान छ, होइन? सामाजिक परिवेशहरू छन्, धर्मका कुरा छन्, संस्कारका कुरा छन्, रीतिरिवाजका कुराहरू छन्। यी कुराहरूले पनि हामीलाई कतै न कतै केही न केही कुराहरूमा चाहिँ हाम्रो जिम्मेवारीका कुराहरू छन्, दायित्वका कुराहरू छन्, यी कुराहरूले अलिकति प्रभाव परेको हो कि भन्ने मलाई चाहिँ अनुभूति हुने गर्छ।
जस्तो मैले यहाँकै भनाइलाई त्यस्तै सापट्टि लिएँ, यहाँले कतै कार्यक्रममा भन्नुभएको कुराहरूलाई पनि मैले उठाउन चाहेँ। जस्तो महिला सर्जकहरूमा चाहिँ अलिकति आत्मविश्वासको कमी छ भन्ने खालको यहाँले कुरा गर्नुभएको थियो कतै अन्तर्वार्तामा। त्यो आत्मविश्वास कमी हुनुमा चाहिँ के के कुराहरूले त्यहाँ काम गरिरहेको होला अथवा के कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आत्मविश्वास अथवा आत्मबल अलिक कम्ती भएको यहाँले पाउनुभयो?
सबैभन्दा पहिला चाहिँ यो कुरामा परिवार जोडिन्छ जस्तो लाग्छ मलाई, होइन? तपाईँसँग हुने परिवारको अवस्था कस्तो छ, अनि तपाईँलाई साथ दिने जीवनसाथीको अवस्था कस्तो छ, अनि तपाईँ कुन परिवेशमा बाँचिरहनु भएको छ, कुन समाजमा, कुन समुदायमा हुनुहुन्छ, ती कुराहरूले पनि अलिकति आफूलाई आत्मशक्तिका कुराहरू, मनोबलका कुराहरू अनि विचार विमर्शका कुराहरू, तिनै कुराहरू चाहिँ हुन्। र मलाई अर्को कुरा चाहिँ हामी यो अवस्थासम्म आइलाग्दा चाहिँ, आइपुग्दा चाहिँ के लाग्छ भने जहाँ इच्छा छ त्यहाँ उपाय पनि छ भनेर हामीले फरक तरिकाले हेर्न सक्यौँ भने चाहिँ फेरि ती कुराहरू चाहिँ फुच्चे हुन् जस्तो पनि लाग्दछ यो वर्तमान अवस्थामा आएर बुझ्दा चाहिँ।
पक्कै पनि समय धेरै परिवर्तन भइसकेको अवस्थामा अहिले कसैले कसैलाई रोकेर रोकिने अवस्था छ होला जस्तो लाग्दैन। यस्तो अवस्थामा हामीले कहिलेकाहीँ आफ्नो कमजोरी लुकाउनलाई अरूलाई दोष दिएर चाहिँ आफू अगाडि बढ्न नपाएको भनेर कहिलेकाहीँ त्यसरी दोष दिन अब चाहिँ नमिल्ला कि भन्ने हामीलाई लागेको कुरा हो। यहाँ के भन्नुहुन्छ?
त्यो चाहिँ पक्कै हो, तर यसो भनिरहँदाखेरि फेरि सबै कुरा आफै हुँदो रहेनछ। हामीसँग सामाजिक जिम्मेवारीहरू हुन्छन् होइन, त्यस पछाडि सामाजिक नीति विधिका कुराहरू हुने रहेछन्। यी सबै कुराहरूको परिबन्धमा पर्दा चाहिँ कहिलेकाहीँ कुनै कुनै समयमा त्यो समय सापेक्षित हुन नसक्दा चाहिँ त्यस्तो खालको अनुभूति हुने हो। यद्यपि पनि के हो भने इच्छा शक्ति चाहिँ आफैबाट आउनुपर्छ अनि समय र वातावरण पनि आफैले बनाउनुपर्छ, तर त्यसमा चाहिँ सङ्गतका कुराहरू पनि आउँछन्, साथका कुराहरू पनि आउँछन्, समर्पणको कुराहरू पनि आउँछन्। यी सबै कुराहरू जोडिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यसो पनि होइन कि समाज पनि हाम्रो अगाडि छ कि भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ।
समाजभित्र पनि अझ परिवारको मुख्य भूमिका रहन्छ। अघि हामीले थोरै कुराकानी त गऱ्यौँ। अहिलेको समयमा चाहिँ परिवारको भूमिका चाहिँ कस्तो देखिन्छ? महिला सर्जकहरूलाई अगाडि ल्याउनको लागि चाहिँ उहाँहरूको भूमिका कस्तो रहन्छ र अहिले कस्तो पाउनुहुन्छ?
मेरो आफ्नो बुझाइ र अनुभूतिमा भन्दाखेरि चाहिँ म एउटा नारी स्रष्टा भएर बोलिरहँदाखेरि म भित्रका महरू धेरै जोडिनुहुन्छ। त्यो हिसाबले म भित्रका महरू जोडिँदाखेरि हामीले आंशिक रूपमा हेर्दाखेरि चाहिँ परिवारको एकदमै सकारात्मक खालको भूमिका देख्छु म। धेरै नारी स्रष्टाहरू यहाँसम्म आउनका निमित्त, अझै अगाडि बढ्नका निमित्त एक खालको प्रेरणा, हौसला र त्यो खालको वातावरण परिवारबाटै भएको र परिवारमा पनि तपाईँसँग जोडिनु हुने सबैभन्दा नजिकको व्यक्ति भनेको तपाईँको जीवनसाथी हो। जीवनसाथीले चाहिँ जस्तो खालको त्यहाँ भूमिका क्रिएट गर्नुहुन्छ त्यसमा पनि निर्भर गर्छ। र अर्को कुरा चाहिँ के हो भने एउटा जुनसुकै नारी होस् या पुरुष होस्, अगाडि बढ्नका निमित्त मैले अघि पनि भने सकेसम्म आफू नै अब्बल हुनुपर्छ, आफू नै त्यो प्रति लगनशील हुनुपर्छ, आफू नै त्यो प्रति चाहिँ बढी क्रियाशील हुनुपर्छ, अनि मात्रै त्यो खालको वातावरण बन्न पनि सक्छ होइन। अब गर्छु गर्छु भन्ने फेरि नगरिरहने अनि परिवारले नै एक खालको वातावरण बनाइदिइरहने, तर त्यो प्रति भन्दा अन्य क्षेत्रप्रति अलिक बढी क्रियाशील हुँदाखेरि पनि कहिलेकाहीँ हामी अलिक पछाडि परिएको हो कि अथवा पारिएको हो कि भन्ने खालको पनि हुनसक्छ। र परिवारको चाहिँ एकदमै ठुलो जिम्मेवारी हुन्छ भन्ने लाग्छ र सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ तपाईँ आफै हो र हामी आफै।
यो मानेमा तपाईँ अलिक भाग्यमानी हुनुहुन्छ कि भन्ने मलाई किन लागेको भने यहाँको श्रीमान आफै पनि लेखक हुनुहुन्छ। यहाँको चाहिँ साथ सहयोग, उहाँको साथ सहयोग तपाईँलाई कस्तो छ त्यो पनि थोरै अनुभव सुनाउन।
एकदमै खुसीको प्रश्न पनि हो यो। मेरो लागि चाहिँ म साँच्चै भन्नुपर्दा म एकदम भाग्यमानी नारीभित्र पर्छु जस्तो लाग्छ। जो मैले एकदमै डाक्टर दिपेन्द्र रोकाया जस्तो अध्ययनशील, एकदमै सहयोगी, सहृदय भएको सहज, सरल र सर्वगुणी भन्छु म आफ्नो हिसाबले। अहिलेसम्म 20 वर्षको यो सहयात्रामा मैले बुझ्दाखेरि त्यस्तो व्यक्ति पाएको छु र त्यसले गर्दाखेरि नि मलाई चाहिँ एकदमै सहज छ। म कहिलेकाहीँ चाहिँ अब यस्तै अप्ठ्यारो महसुस हुँदाखेरि मोबाइलतिर ध्यान हुन्छ, अन्य कुरातिर ध्यान हुँदाखेरि नि उहाँले बारम्बार मलाई सजग गराइरहनुहुन्छ, सचेत गराइरहनुहुन्छ होइन। त्योभन्दा चाहिँ हामीले केही अध्ययन गऱ्यौँ भने केही सिकिन्छ। ज्ञान भनेको चाहिँ हामीले समाजबाट लिनुपर्छ, शिक्षा भनेको नै सिक्नु हो भनेर मलाई चाहिँ बारम्बार उहाँले झकझकाइरहनुहुन्छ। त्यसको एउटा खालको उदाहरणका रूपमा पनि म यसरी यहाँ बोल्नका निमित्त उभिएको छु जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो हिसाबले मलाई चाहिँ एकदमै राम्रो सपोर्ट छ।
अब हामी थोरै महिलाको प्रसङ्ग उठाउँछौँ, त्यसपछि हामी अन्य विषयमा जानेछौँ। यहाँको लेखनसँग जोडिएका र यहाँ विशेष गरी 10 वर्ष जनयुद्धमा पनि सामेल हुनुभएको नाताले हामी त्यो प्रसङ्ग पनि उठाउँछौँ। जस्तो अब अघि थोरै छुटिहालेको अवस्थामा जस्तो महिलाको सङ्ख्या त लेखनमा पक्कै पनि बढेको छ, विविध कारणहरू अप्ठ्यारो भइकन पनि सङ्ख्या बढेको छ। गुणस्तरको हिसाबले चाहिँ उहाँहरू कतिको सशक्त भएर आइरहनु भएको छ, त्यो पनि थोरै खुलाउन।
अब अध्ययनको हिसाबले चाहिँ महिलाहरू, अब त्यसलाई हामी पारिवारिक अध्ययनको हिसाबले, समाजशास्त्रको अध्ययनको हिसाबले महिलाहरू जहिले पनि गुणात्मक रूपमा हुनुहुन्छ जस्तो लाग्छ। किनभने महिलासँगै धेरै जिम्मेवारीहरू जोडिएका हुन्छन् र महिलाहरू सहनशील मात्रै होइन, सङ्घर्षशील पनि छन् भन्ने कुरो हाम्रो यो अहिलेको अवस्थाले सिर्जना गरिसकेको छ र त्यसको उदाहरण हामी सबैजना बनिसकेका छौँ जस्तो लाग्छ। र हामी मात्रा र गुणमा जाँदा चाहिँ मलाई के लाग्छ भने विगत केही वर्षदेखि यता चाहिँ हामीले गुणात्मक फड्को मारिरहेका छौँ र अलि अगाडिको हामीले अलिकति विगततिर फर्किने हो भने चाहिँ गुणात्मक भन्दा अलिकति मात्रात्मक कुराहरू चाहिँ बढी हुने गर्थे। हामीले कसरी धेरै पुस्तकहरू लेख्ने, कसरी धेरै गीत कविता गजलहरू लेख्ने, हामी धेरै लेख्न पाए चाहिँ अलिकति नाम कमाइन्थ्यो कि भन्ने खालको पनि एक खालको सोच थियो जस्तो लाग्छ मलाई, मैले अध्ययन गरे अनुसार, सङ्गत गरे अनुसार। तर अहिले 2-4 वर्ष पछाडि चाहिँ होइन, बरु थोरै लेख्नुपर्छ, गहन लेख्नुपर्छ, जसले समाजमा चाहिँ एक खालको सकारात्मक सन्देश दियोस्, परिणाम आओस्, हामी चाहिँ परिणाममुखी भएर लेख्नुपर्छ भन्ने अहिले सङ्ख्या बढिरहेको छ जस्तो चाहिँ मैले अनुभूति गरेको छु र मैले अध्ययन गर्दाखेरि पनि त्यही पाएको छु।
जस्तो अहिले हामी देखिरहन्छौँ नेपालमा पनि बाहिर पनि विभिन्न किसिमका साहित्यिक गोष्ठीहरू, उत्सवहरू, साहित्यिक महोत्सवहरू हुने गरेको छ। त्यस्तो अवस्थामा त्यस्तो ठाउँमा चाहिँ महिलाहरूको सहभागितालाई उहाँहरूले कतिको ध्यान दिएको अथवा त्यहाँ चाहिँ महिलाको सहभागिता कस्तो देख्नुहुन्छ? यहाँ आफै पनि कतिपय ठाउँमा यहाँ महोत्सवमा सहभागी हुँदै आउनुभएको छ, कस्तो पाउनुहुन्छ अवस्था सहभागिताको हिसाबले हेर्दाखेरि?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो अहिलेको यो उत्सवहरूका लागि जस्तो लाग्छ मलाई। अहिले मलाई चाहिँ यसमा के लाग्छ भने सर्वप्रथम चाहिँ हामी देशैभरि अहिले 7वटा प्रदेशहरू छन्, प्रदेशैभरि मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै अब यस्ता खालका मेला महोत्सवहरू, गोष्ठीहरू, होइन, वाचनहरू यी विभिन्न खाले प्रक्रियामा भइरहेका छन् र यसमा महिलाहरूको सहभागिता हुनु या नहुनु भन्दा पनि सबैभन्दा ठुलो कुरो यो एउटा साहित्यका लागि, साहित्यमा प्रेरणाका लागि यी कार्यक्रमहरू हुन्। जस्तो हामीले कुनै पनि विषयको तालिम लिँदाखेरि त्यहाँ भोक जगाउँछ, तालिमले भोक जगाउँछ, उत्तेजना पैदा गर्छ, सिकाइका निमित्त अभिप्रेरित गर्छ। त्यस्तै खाले उत्सवहरूले पनि स्रष्टाहरूलाई भोक जगाउँछ र त्यसमा उपस्थितिको हिसाबले भन्दाखेरि चाहिँ पुरुष स्रष्टाहरूको हिसाबमा महिला स्रष्टाहरू कतिपय ठाउँमा चाहिँ अब्बलै हुन्छ, सङ्ख्याको हिसाबले पनि र विषयवस्तुको हिसाबले पनि त्यही रूपमा चाहिँ समावेशी हिसाबले राखिएको हुन्छ। तर कतिपय ठाउँहरूमा चाहिँ त्यहाँको सोच, त्यो संस्थाको चाहिँ एक खालको उहाँहरूको कार्यक्रम र उहाँहरूको योजना अनुसार पनि होला, कतिपय ठाउँहरूमा चाहिँ महिला स्रष्टाहरू एकदमै कम देखिन्छ। त्यो चाहिँ सायद त्यो संस्थागत रूपमा पनि सोचको कुरा होला, उहाँहरूको सन्देशको कुराहरू होला, उहाँहरूको चाहिँ आफ्नै खालको संस्थाको एउटा खालको नियमका कुराहरू होला, विधिको कुराहरू होला। तर त्यसो हुँदा हुँदै पनि महिला स्रष्टाहरू पुरुष स्रष्टाहरूको हिसाबमा कमै हुनुहुन्छ।
जस्तो अब ठ्याक्कै अघिको प्रसङ्ग परिवारको कुरा यहाँ जोडिन्छ होला जस्तो लाग्छ। कतिपय अवस्थामा मैले के पनि देखेको छु भने कतिपय ठाउँमा निमन्त्रणा गरिरहँदाखेरि पनि महिलाहरूले चाहिँ घर परिवारको समस्या देखाएर त्यहाँ जान नसक्ने अवस्था पनि छ। त्यस कारणले पनि त्यहाँ उपस्थिति कमी भएको हो कि भन्ने लाग्छ, के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ म के भन्छु भने जबसम्म महिलाहरू आत्मनिर्भर हुन सक्दैनन्, अर्थसँग जति हामी जतिसुकै ठुला कुरा गरे पनि, परिवर्तनका कुरा गरे पनि, क्रान्तिका कुरा गरे पनि, जबसम्म महिलाहरू चाहिँ सक्षम हुन सक्दैनन् आर्थिक हिसाबले, तबसम्म चाहिँ यो परिवर्तनका कुराहरू अलिकति पछाडि नै पर्छन् कि जस्तो अनुभवले पनि देखाइरहेको छ। एउटा पाटो चाहिँ आर्थिक पाटो हो, अर्को पाटो चाहिँ परिवारको कुराको पाटो हो, र अर्को कुरो लेखनको पनि कुरा हो, होइन? र अर्को कुरा चाहिँ म के हो, मैले त्यो कार्यक्रममा जाँदा ठिक हुन्छ कि हुन्न भनेर आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्ने, आफूले आफूलाई चिन्ने त्यो प्रक्रिया पनि हो जस्तो लाग्छ मलाई कार्यक्रमको हिसाबले पनि। अब महोत्सवहरूमा पनि, सबै वाचनका कार्यक्रममा पनि कतिपय ठाउँहरूमा हामी आफैलाई पनि जाउँ जाउँ जस्तो लाग्छ, कतिपय ठाउँमा चाहिँ नजाउँ नजाउँ जस्तो पनि लाग्छ, होइन? कार्यक्रमको पद्धतिहरू हेर्दाखेरि, कार्यक्रमको रूपरेखा हेर्दाखेरि त्यो कार्यक्रमले पनि कतिपय कुराहरू निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
र अर्को अघि हजुरले भन्नुभएको जस्तो चाहिँ महिला स्रष्टाहरूका निमित्त चाहिँ त्यो पनि एउटा बाधक बनेको छ होइन। परिवार उस्तै खाले परिवार भयो भने चाहिँ होइन उस्तै उस्तै लेखनको क्षेत्रमा अथवा लेखन चाहिँ यो एउटा विधा हो, यसले पनि केही न केही परिवर्तन ल्याउन सक्छ र उसले पनि केही गर्न सक्छ भन्ने विश्वास भयो भने, समझदारी भयो भने, त्यो खालको चाहिँ अवस्थाको सिर्जना भयो भने चाहिँ सहज हुने रहेछ, नत्र भने चाहिँ अलिकति गाह्रै छ। त्यो सहभागिताको हिसाबले पनि अलिकति सोचनीय र विचारणीय कुराहरू नै छन् जस्तो लाग्छ आममा हेर्दाखेरि चाहिँ।
हामी प्रसङ्ग बदल्छौँ, त्योभन्दा अगाडि अब जो लेखनमा हुनुहुन्छ महिलाहरू, जो लेखनमा आउन चाहनुहुन्छ महिला स्रष्टाहरू, उहाँहरूलाई केही विशेष सुझाव छ भने यहाँले दुई शब्दमा दिन सक्नुहुनेछ।
यसको लागि चाहिँ मलाई के लाग्छ भने मैले अघि पनि भने, जहाँ इच्छा त्यहाँ उपाय। तपाईँ आफू पहिला म के हुँ भनेर आफूलाई चिन्नुहोस् होइन। सबै खाले बाधा व्यवधान समस्या सँगसँगै आएकै हुनाले हामी समाधान खोज्ने हो। यदि समस्यै भएन भने समाधानको चाहिँ कुनै अर्थ हुन्न, अस्तित्व पनि हुन्न। त्यसैले सबैभन्दा पहिला चाहिँ तपाईँ आफू सक्षम हुनुहोस्, सबल हुनुहोस् र क्रियाशील हुनुहोस्। अन्य कुराको वातावरण चाहिँ तय हुँदै जान्छ र हामीले त्यो खालको वातावरण बरु सामूहिक हिसाबले छलफल गरेर, बरु महिला स्रष्टाहरू बिचमा पनि छलफल गरेर केही न केही विषयवस्तुहरू हामी कसरी जाँदा हुन्छ, के गर्दा सहज हुन्छ हामीलाई भन्ने विषयहरू पनि कहिलेकाहीँ उठान गर्दा सहजै हुन्छ। त्यो खालको वाद विवाद गर्दा, संवाद गर्दाखेरि पनि कतिपय ठाउँमा डबलीहरूको पनि हामीले त्यो खालको विकास गर्न सक्यौँ भने एकले अर्कोलाई सहयोग पुग्न सक्छ र अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। र हामी त्यही बाटोमा अगाडि बढ्यौँ भने पक्कै पनि एकले अर्कालाई साथ दिन सक्छौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 40औं श्रृङ्खलामा छौँ, 40औं श्रृङ्खलाको बसाइमा छौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र पछि यसलाई हामी यसैको युट्युब च्यानलमा अपलोड गर्नेछौँ। र हामीले गत हप्ताबाट कार्यक्रममा महिला स्रष्टाहरू जोडिरहेका छौँ र महिलाका लेखनका चुनौती सम्भावनाका कुराहरू गरिरहेका छौँ। साथसाथै उहाँहरूसँग जोडिएको लेखनको पाटोलाई पनि हामीले उक्काउँदै आएका छौँ। र आजको बसाइमा हामीसँग लामो समय, 2 दशकभन्दा लामो समयदेखि साहित्य लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि देवकी तिमल्सिना समीक्षाज्यू हुनुहुन्छ, सुर्खेतबाट जोडिनु भएको छ। उहाँको मूल घर हुम्ला हो भने यति बेला हामीले महिला लेखनसँग जोडिएका पाटोलाई जोड्यौँ भने अब पनि हामी यहाँको लेखनसँग जोडिएको, विशेष गरी यहाँ चाहिँ 10 वर्ष जनयुद्धमा सानैदेखि प्रगतिशील कार्यक्रमहरूमा जोडिँदै आउनुभएको र युद्धमा पनि यहाँ सामेल हुनुभएको नाताले हामी त्यो प्रसङ्गलाई थोरै उठाउन चाहेँ मैले। अब यहाँ सानै उमेरबाट चाहिँ यहाँ युद्धमा होमिनु भयो पढाइ छोडेर होइन, त्यति सानो उमेरमा चाहिँ त्यो युद्धप्रतिको, त्यो सानो मस्तिष्कमा चाहिँ युद्धप्रतिको मोह चाहिँ यहाँमा कसरी जाग्यो, थोरै त्यहाँबाट सुरु गरौँ न।
युद्धप्रतिको मोह चाहिँ त्यति बेला होइन, किनभने युद्ध त्यसरी चर्किसकेको थिएन। त्यति बेलाको समयमा चाहिँ के थियो भने विशेष गरी प्रगतिशील धारका जो कम्युनिस्टहरू भनिन्छ उहाँहरूको चाहिँ हाम्रो घर चाहिँ सेल्टर थियो। त्यति बेला पुरानो बेलामा चाहिँ अब बाक्लो मसाल र पातलो मसाल भनिन्थ्यो अथवा मोटो मसाल भनिन्थ्यो। अनि मोटो मसालका साथीहरू जति चाहिँ हाम्रो घरमा मेरो बुवा पनि त्यही विचारधाराको भएको हुनाले त्यो खालको वातावरण बन्यो। र त्यति बेला चाहिँ हामीले विचारले भन्दा पनि भावनाका कुराहरू थिए, बुझेर होइन, नबुझेर एक खालको चाहिँ कस्तो हुने रहेछ भने त्यो खालको वातावरण पनि हुने रहेछ, घर परिवार त्यस्तै। अनि मलाई चाहिँ अहिले पनि हेरिराख्नु भएको साथीहरू चिनिराख्नु भएकोले मलाई चाहिँ के लाग्छ भने मलाई साहित्यिक साङ्गीतिक क्षेत्रतिर अलिक बढी चासो, गीत सङ्गीततिर बढी चासो, अनि मलाई नाच्न सधैँ मनपर्ने, त्यो हिसाबले पनि मलाई सानैबाट चाहिँ यो जनवादी गीततिर अनि बालबालिकाको गीततिर हामीलाई चाहिँ बुइगलमै नाच्न सिकाउने, गाउन सिकाउने त्यो खालको वातावरण भयो। र त्यसले गर्दाखेरि नै म जान्छु भनेर होइन, त्यो बाध्यता, त्यो समय, त्यो परिस्थितिले चाहिँ मलाई त्यहाँ अभियानमा हिँड्दा हिँड्दै, विद्यालयहरूमा चाहिँ नाच्न गाउन हिँड्दा हिँड्दै त्यो मलाई मुद्दा लागेर म बाध्यात्मक परिस्थितिले गर्दाखेरि त्यसरी होमिएको हुँ जस्तो पनि हो भन्न चाहन्छु म चाहिँ।
अब यहाँले अन्त कार्यक्रममै भनेको भनाइलाई मैले यसापट्टि लिन चाहेँ, जनयुद्धमा काम गर्ने अवसर पाएँ भनेर यहाँले भन्नुभएको छ कति अन्तर्वार्तामा। युद्धमा लाग्नु अथवा युद्धमा होमिनु पनि अवसर हो?
एकदमै अवसर हो र म विगतप्रति गर्व गर्छु।
किनभने त्यो खालको समय अब नआउन सक्छ, नहोस् पनि, हामी कामना गरौँ। किनभने युद्ध भन्ने बित्तिकै हामीले के नबुझौँ भने युद्ध भनेको बन्दुक बोकेर मात्रै गर्ने युद्ध होइन। तपाईँले मैले संवाद गरिरहेको यो पनि युद्ध हो, अक्षरको युद्ध हो। त्यसैले क्रान्तिका निमित्त चाहिँ युद्ध हो। र त्यो बेलाको समयमा चाहिँ हामीले त्यसरी जान पाउनु भनेको मेरो लागि अवसर हो। किनभने म एउटा ब्राह्मण परिवारमा जन्मेँ। ब्राह्मण परिवारमा जन्मेपछि विशेष गरी चाहिँ महिनावारी नहुँदै विवाह गरेर दिने, नौमुरी तिल दान गरेको जस्तो चाहिँ हामीलाई पुण्य प्राप्त हुन्छ भन्ने मेरो हजुरआमाको पनि सोच। मैले 11 वर्षको उमेरमा पनि 11-12 वर्षको उमेरमा मैले 2-3 वटा विवाह चाहिँ विद्रोह गरेर क्यान्सल गर्नुपर्ने अवस्थाको पनि सिर्जना भएको थियो पारिवारिक हिसाबले। यी सबै हिसाबले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओहो, त्यहाँ जाँदा चाहिँ मैले केही नयाँ कुरा सिक्छु कि, केही सिकाउन सक्छु कि, अथवा समाजका लागि केही गर्न सक्छु कि भन्ने जस्तो पनि मलाई त्यसरी अभियानमा हिँड्दा हिँड्दै एक खालको विचारका कुराहरू भन्दा पनि भावनाले त्यसरी छोयो र त्यो भावनाले छुँदा छुँदै विचारले पनि अलिकति हामी बुझ्दै गएपछि, सिक्दै गएपछि त्यो खालको वातावरण भयो र त्यो अवसरका लागि पनि मैले लिएको छु।
जस्तो यहाँ पहिलेदेखि नै साहित्यमा रुचि, साहित्य लेखनमा पनि हुनुहुन्थ्यो, त्यसो गरिरहँदाखेरि म यो बाटो बन्दुकको बाटो भन्दा बरु म लेखेरै चाहिँ विद्रोह गर्छु भन्ने सोच चाहिँ कहिले आयो कि आएन?
आयो, बिचमा आयो, तर के थियो भने अवस्था त्यस्तो थिएन, परिस्थिति त्यस्तो थिएन। अब बिचको समयमा चाहिँ हामी त्यहाँबाट म अक्षरको मात्रै युद्ध गर्छु, कलमले मात्रै युद्ध गर्छु भन्यो भने त्यति बेला चाहिँ भाग्न पर्ने अथवा लुक्न पर्ने अवस्था थियो। एक खालको भूमिगत थियो भने हामी डबल भूमिगत हुनुपर्ने अवस्था हुन्थ्यो त्यति बेला, त्यो परिस्थिति सिर्जना हुन्थ्यो। अथवा आन्तरिक हिसाबमै हामी त्यस्तो खाले सोच भयो, त्यहाँबाट बाहिर निस्केर म केही गर्छु भन्ने भयो भने बाँच्न सक्ने अवस्था पनि थिएन। हामी रौँ रौँ चाहिँ मरेर बाँचेका मान्छेहरूलाई त्यो खालको सिर्जना, त्यो खालको परिस्थितिको सिर्जना हुने अवस्था नै थिएन। त्यसैले बरु त्यहीँभित्र बसेर कलम चलाउनु पर्छ, बन्दुक पनि चलाउनु पर्छ, आवश्यकता अनुसार जे जे आइपर्छन् त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर एक खालको हिम्मतका साथ नै त्यहाँ बसेको हो। र त्यहीँ बसेर पनि मैले चाहिँ बन्दुकको युद्धभन्दा कलमको युद्ध बढी गरेँ।
अब त्यतिखेर पनि अब बन्दुक बोकी सँगसँगै पनि साहित्य लेखिरहँदाखेरि त्यतिखेर चाहिँ कस्तो अवस्थामा कसरी लेखिन्थ्यो, कस्तो अवस्था हुन्थ्यो, त्यो कसरी सिर्जना हुन्थ्यो, त्यो पनि थोरै खुलाउनु।
त्यसमा चाहिँ यसो हुन्थ्यो, हामीहरू विभिन्न खाले अभियानहरू हुन्थे, पार्टीको योजना अनुसार हामी जान पर्थ्यो। अनि सेल्टर लिएको ठाउँमा चाहिँ कुनै कुनै बेला त्यस्तो समय मिल्यो भने विशेष गरी दैनिकी लेख्थ्यौँ हामी। अनि दैनिकी लेख्दाखेरि जनवादी गीतहरू लेख्थ्यौँ। म चाहिँ विशेष गरी म सांस्कृतिक कार्यक्रममै, म सांस्कृतिक आन्दोलनमै बढी मैले नेतृत्व गरेँ। र त्यहाँ बस्दाखेरि चाहिँ त्यति बेलाको समाज अनुसार, पार्टीको चाहिँ अभियान अनुसार, पार्टीको कार्यक्रम अनुसार हामीले त्यो खालको गीतहरू तयार गर्नु पर्थ्यो, अनि नाटकहरू तयार गर्नु पर्थ्यो, ओपेराहरू तयार गर्नु पर्थ्यो। अनि त्यो हिसाबले चाहिँ मलाई लेख्नमा पनि एक खालको बाध्य भएँ म। अनि अब नेतृत्वले नलेखे कसले लेख्छ, आफूले नसिकाए भाइ बहिनीहरूले पनि लेख्न गाह्रै हुन्थ्यो। अनि त्यो खालको चाहिँ हामीले कार्यक्रमहरू सकेर बरु कहिलेकाहीँ राति हिँडियो भने दिउँसो कतिपय सेल्टरहरूमा बस्न सक्ने अवस्था भयो भने अनि समयको व्यवस्थापन गर्दै युद्धभित्रै आफूले समय निकालेर लेख्ने हो, आफैले व्यवस्थापन गरेर, बरु नसुतेर नखाएर भने पनि त्यो जिम्मेवारी पनि थियो र त्यो पुरा गर्नका निमित्त चाहिँ हामी हरेक तरहले लागि पर्थ्यौँ र त्यसरी नै सिर्जनाहरू लेखिने गर्थे।
त्यतिखेर लेखिएका सिर्जना सुरक्षित छन् अथवा त्यो युद्ध सँगसँगै हराएर गए?
त्यति बेला लेखेको सिर्जनाहरू अब लिखित रूपमा सुरक्षित छैनन्, दिमागी रूपमा चाहिँ केही सुरक्षित थिए र त्यसैको आधार मानेर मैले पुस्तक प्रकाशन गरेँ त्यति बेलाको समयलाई सम्झेर। तर जसरी मैले विगतमा पनि भन्ने गर्छु, मेरा सहयोद्धाहरू जसरी शहीद हुनुभयो, मेरा सिर्जनाहरू पनि त्यसै गरी शहीद भए र मैले लेखेँ।
जस्तो अब यो 10 वर्षै जनयुद्धको बारेमा थुप्रै कृतिहरू लेखिएका छन् होइन, युद्ध साहित्य भनेर लेखिएको छ। नेपाली साहित्यमा चाहिँ अब युद्ध साहित्यको अवस्था चाहिँ यहाँले कस्तो देख्नुहुन्छ? यहाँ आफैले पनि दुईवटा कृति निकालिसक्नु भएको छ। युद्ध साहित्यको अवस्था कस्तो देख्नुहुन्छ? सही ढङ्गले आएको छ कि छैन त्यो पनि हामी कुरा गरौँ।
युद्ध साहित्यको चाहिँ एकदमै न्यून छ, प्रकाशित कृतिहरू पनि समग्रको हिसाबले भन्दा एकदमै कम छ र केही साथीहरूले लेखिरहनु भएको छ, हामीले पनि लेखिरहेका छौँ। तर हामीले त्यति बेलाको समयमा यथार्थ रूपमा भोगेका कुराहरू र हामीले जुन खालका प्रतिबद्धताहरू गरेका थियौँ, जुन खालको सपना बाँडेका थियौँ र ती सबै चाहिँ समग्र रूपमा चाहिँ सबै सही आएनन् भन्ने मलाई लाग्छ। र युद्ध साहित्यका विषयमा चाहिँ एकदमै कम लेखिएको छ र युद्ध साहित्यलाई चाहिँ हामीले त्यो सशस्त्र जनयुद्धको रूपमा मात्रै हेऱ्यौँ जस्तो लाग्छ के मलाई। जस्तो पश्चिममा आउँदाखेरि देउडा संस्कृतिका कुराहरू छन् होइन, त्यति बेला जनवादी देउडाहरू भए, त्यसैका कारणले धेरै चाहिँ जनयुद्धमा सहभागी हुनुभयो त्यही गीत सुनेर, त्यही देउडा हेरेर होइन। जस्तो पूर्वको कुरा गऱ्यौँ भने हामी मारुनीका कुराहरू गर्छौँ होइन, साकेला चिलीहरूको कुरा गर्छौँ होइन। मध्येमा आउँदाखेरि अब चाहिँ हामी तामाङ सेलोहरूको कुरा गर्छौँ, नेवारी नृत्यहरूको कुरा गर्छौँ। त्यति बेला विभिन्न भाषा समुदायहरूको पनि एउटा हितमा गीतहरू बनेका थिए। त्यसले पनि धेरै जागरण ल्याएर धेरै मान्छेहरूलाई चाहिँ जनयुद्धमा लगायो होइन, लाग्न खालको त्यो खालको प्रेरित गर्यो। र त्यो हिसाबले पनि हामीले अलिकति बुझाइमा पनि अलिकति एकरूपता आएन कि युद्ध साहित्यबारे भन्ने लाग्छ मलाई चाहिँ। र लेखनका हिसाबले नै एकदमै कम आइरहेका छौँ र अझै आउलान् भन्ने हामी आशा गरौँ र आउनेछन्। तर यथार्थ आउन पर्यो। जति बेला हामीले जे भोगेका थियौँ त्यो एउटा भूगोलका हिसाबले फरक थियो होला, कार्यक्रमका हिसाबले फरक थियो होला, तर पार्टी नेतृत्वले दिने योजनाहरू सबैतिर एउटै थियो, सबै देशभरिकै हिसाबले गर्दाखेरि उस्तै खाले थिए, त्यहाँ कार्यकर्ताको बुझाइ एउटै थियो होइन, नेतृत्वको जे निर्देशन थियो कार्यकर्ताले त्यही पालना गरेका थिए र कतिपय आंशिक रूपमा केही घटनाहरू पनि घटेका थिए। ती कुराहरूलाई पनि हामीले त्यसरी एउटा दस्तावेजीकरण गर्न सक्यौँ भने, इतिहासको दस्तावेजीकरण गर्न सक्यौँ भने आगामी पुस्ताहरूले, हाम्रा चाहिँ आउने सन्तानहरूले, भावी पिँढीहरूले पनि त्यो समयलाई पढेर ओहो यस्तो भएको रहेछ भनेर बुझ्न सक्ने खालको वातावरण पनि तय हुन्थ्यो र त्यो खालको एउटा परिवर्तनको समयको चाहिँ आवाज पनि बुलन्द हुन्थ्यो। तर त्यो चाहिँ अलिकति कमै मात्रामा भएको छ जस्तो लाग्छ मलाई। द्वन्द्व भन्ने बित्तिकै हामी एकतर्फी बुझ्ने भयौँ। द्वन्द्व भनेको दोहोरो हो, दोहोरो भएकै कारणले द्वन्द्व भएको हो होइन। त्यो कुरामा चाहिँ अलिकति फरक खालको बुझाइ हाम्रो चेतना, हाम्रो विचार र हाम्रो व्यवहारका कारणले गर्दाखेरि पनि ती कुराहरू आउन नसकेका हुन् कि भन्ने लाग्छ मलाई।
यसो भनिरहँदाखेरि तपाईँ सहित अरू पनि थुप्रै स्रष्टाहरू हुनुहुन्छ जो युद्धमा हुनुहुन्थ्यो। यसको मतलब तपाईँहरूको भूमिका अझै बेसी हुनुपर्ने हो त त्यो युद्ध साहित्यलाई सही ढङ्गले ल्याउनका लागि चाहिँ के गर्न सकिन्छ तपाईँको तर्फबाट?
एकदमै ठिक हो। जस्तो मैले अघि पनि भने, सबैभन्दा पहिला म हो, तर म हुनका निमित्त मलाई चाहिँ मलाई हेर्ने जस्तो कस्तो हुने रहेछ भने मैले हेरेर राजनीति गर्ने भनेको मैले मेरा मभन्दा माथिका नेतृत्वलाई हो, अनि मलाई हेरेर राजनीति गर्ने भनेको मभन्दा तलका कार्यकर्ताले हो। यो चाहिँ कोही सम्बन्ध हुन्छ। त्यसै साहित्यको पनि त्यस्तै हुने रहेछ क्या। हामीलाई चाहिँ हाम्रा अग्रजहरूले कस्तो बाटो देखाउनु भयो, कस्तो वातावरण तयार गरिदिनु भयो, यो विषयमा चाहिँ तपाईँहरूले लेख्नुपर्छ, यसो गर्नुपर्छ र यो विषय चाहिँ यसो हो भनिदिने अभिभावकहरू नपाउँदाखेरि कतिपय बेला अल्मलिँदो रहेछ होइन। अनि हामीभन्दा पछाडि जसरी हामी लेख्छौँ है दिदी, यो चाहिँ गर्छौँ है भन्नेहरूलाई पनि हामीले सही दिशा निर्देश गर्न नसक्दाखेरि कतिपय हामीलाई लागेका कुराहरू नेतृत्वलाई फरक लाग्न सक्दो रहेछ होइन। यी यस्तै द्वन्द्वका कारणहरूले हामी हर पल द्वन्द्वमै छौँ, विचारको द्वन्द्वमा छौँ, समाजको द्वन्द्वमा छौँ, अक्षरको द्वन्द्वमा छौँ होइन। यति भनेपछि बुझ्नुहुन्छ सायद। त्यो हिसाबले पनि कतिपय अवस्थाहरूमा लेख्न खोज्दा खोज्दै, बोल्न खोज्दा खोज्दै पनि कतिपय परिबन्धहरूले त्यो खालको चाहिँ अवस्थाको सिर्जना गर्न दिँदो रहेनछ। त्यसले गर्दाखेरि पनि म आफ्नो क्षेत्रबाट चाहिँ जहिले पनि मलाई के लाग्छ भने राज्य व्यवस्था भन्दा चाहिँ त्यसको पछाडि चाहिँ स्रष्टाहरू जहिले पनि विद्रोही नै हुने गर्दछन् होइन। त्यो विद्रोही हिसाबले चाहिँ मैले चाहिँ अहिलेसम्म विद्रोहकै लागि कलम बढी चलाएको छु जस्तो लाग्छ र म जस्तै स्रष्टाहरूले पनि त्यसरी चलाइरहनु भएको छ र कतिपय चाहिँ राज्य व्यवस्थाको पक्षमा पनि हुनुहोला, त्यो आफ्नो कुरा होला। तर एउटा समाजकै लागि, देशकै लागि र त्यसकै रक्षाकै लागि कलम चलाउनु पर्छ। र मैले पनि त्यसमा चाहिँ आफूले लिने जिम्मेवारीमा चाहिँ मेरो आफूले पनि अलिकति कम भएको महसुस चाहिँ मैले पनि गरेको छु।
जस्तो यहाँले थोर बहुत त लेखिरहनु भएको छ संस्मरणको रूपमा, कविताको रूपमा, मुक्तको रूपमा, युद्धको बारेमा लेखिरहनु भएको छ, अझै यसलाई अझै बृहत रूपमा, अझै उपन्यासको रूपमा, अझै आख्यानको रूपमा, अझै यसलाई बृहत ढङ्गले ल्याउने त्यस्तो विशेष केही योजना छ युद्ध साहित्यका लागि बारेमा?
त्यो चाहिँ मेरो संस्मरण तयार छ, विगत 1-2 वर्ष अगाडिदेखि तयार छ। त्यो चाहिँ कस्तो भने एउटा आत्मकथा जस्तो मैले संस्मरणको हिसाबमा आफूले जे देखेँ युद्धभित्र, जे भोगेँ, ती कुराहरूलाई समेटेर मैले लेखेको छु। तर त्यसको प्रकाशन गर्ने उचित समय आएको छैन, या भनौँ कसो छ भने यसमा चाहिँ मलाई के लाग्छ भने जस्तो यही प्रसङ्गमा मैले जोडिहालेँ, सबै कुराको वर्ग हुने रहेछ क्या, हेर्नुहोस् होइन। पुस्तक प्रकाशनका लागि पनि आर्थिक हिसाबको कुराहरू जोडिँदा रहेछन्। मैले दुईवटा बुक प्रकाशन गरेँ, आफैले गरेँ, सासू ससुराको नाममा मैले प्रतिष्ठान हामीले बनाएका थियौँ र त्यसबाट गर्दाखेरि 1-1.5 लाख खर्च हुने रहेछ होइन। हामी त आजभन्दा चाहिँ 12-15 वर्ष अगाडि खाली हात यो सहरमा छिरेको मान्छेहरू, हामीलाई त्यो खालको चाहिँ वातावरण पनि भएन, हामीलाई त्यो खालको रोजगारीको छुट्टै व्यवस्था पनि भएन। त्यही हिसाबले चाहिँ सिर्जनाहरू भए पनि त्यसलाई व्यवस्थापन गर्ने र प्रकाशन गर्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ असहज हुने रहेछ। त्यही हिसाबले पनि मैले चाहिँ प्रकाशन गर्न सकिरहेको छैन। यद्यपि म छिट्टै ल्याउने छु जस्तो चाहिँ अनुभूति भइरहेछ र साथीहरूको साथ सहयोग भयो भने त्यो चाहिँ छिट्टै प्रकाशन हुनेछ। म संस्मरणकै रूपमा त्यसलाई ल्याउनेछु।
जस्तो अब युद्धकै कुरा गरिरहँदाखेरि जुन सोच जाँगरले यहाँहरू युद्धमा होमिनु भयो र युद्ध सकिएको पनि धेरै लामो समय भइसक्यो, अहिलेको परिवेशलाई हेरेर विगतलाई निहाल्दाखेरि चाहिँ हामीले जे गर्यौँ ठिक गऱ्यौँ जस्तो लाग्छ अथवा अलिक गल्ती गरियो कि भन्ने के लाग्छ अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ?
यसो छ, विगतमा चाहिँ गल्ती गरियो जस्तो मलाई लाग्दै लाग्दैन, फिट्टिकै लाग्दैन होइन। त्यो एउटा समयको माग थियो, त्यो हामीले पुरा गऱ्यौँ। त्यस्तै आन्दोलनहरू धेरै भए त, 7 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, विभिन्न आन्दोलनहरू नेपालले खेप्दै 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 त हामी यहाँसम्म आइपुगेका हौँ। हामी गणतन्त्रका चाहिँ हिमायतीहरू हौँ, हामीले यहाँसम्म आयौँ। यो बोल्न पाउने अधिकार पनि त यसै आएको होइन नि त, यो विभिन्न चाहिँ आन्दोलनकै उपहार हो। आन्दोलनलाई संस्थागत गर्दै हामी यहाँसम्म आइपुगेका हौँ। त्यसैले मलाई त्यो प्रति चाहिँ कहिले पनि नराम्रो लाग्दैन। तर अहिलेको समय परिस्थिति फेरिएसँगै अथवा शान्तिकाल आए सँगसँगै हामीले भनेको जस्तो हामीले ल्याएको योजना कार्यक्रमहरू चाहिँ त्यो स्तरसम्म ती प्रतिबद्धताहरू चाहिँ पुरा नहुँदा चाहिँ कहिलेकाहीँ ओहो यहाँनिर चाहिँ हामी चुक्यौँ कि, यहाँनिर चाहिँ यस्तो नहुनु पर्ने थियो भयो कि भन्ने चाहिँ लाग्छ।
होइन, धेरै अब आन्दोलन हामीले झेलिरहेको अवस्थामा भनिन्छ के भन्दाखेरि व्यवस्था मात्रै फेरियो, अवस्था फेरिएन भन्ने पनि एउटा परिपाटी छ होइन नेपालमा चाहिँ। त्यो त्यही मात्रै भएको हो कि हामीले खालि व्यवस्था मात्रै फेर्ने काम गऱ्यौँ कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
आम रूपमा लाग्दैन, तर आंशिक रूपमा चाहिँ हो भन्ने लाग्छ।
हजुर, सुन्दै हुन्छ?
हजुर, सुनिरहेको छु मैले।
हामीले जुन आन्दोलनका कुरा गऱ्यौँ, परिवर्तनका कुरा गऱ्यौँ, हामीले खालि व्यवस्था मात्रै परिवर्तन गर्ने प्रयास गऱ्यौँ कि अवस्था चाहिँ हाम्रो फेरिएन कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
यसो लाग्छ मलाई, आम रूपले चाहिँ लाग्दैन। व्यवस्था परिवर्तन सँगसँगै अवस्था परिवर्तन भएकै होइन भन्ने कुरामा चाहिँ म सहमत छैन। किनभने मेरो आफ्नो पनि अनुभव छ। म पहिला पूर्व खोटाङदेखि हुम्ला आउँदा अनि हुम्लाबाट हिँडेर म बर्दिया जाँदा यो सेरोफेरो लाउँदाखेरिको यो भूगोल र अहिले मैले हेरिरहेको भूगोल र अहिले पनि मैले देशका विभिन्न ठाउँहरूमा जाँदाखेरि भएका विकासका कुराहरू, चेतनाका कुराहरू, होइन, सङ्गठित हुने कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यही परिवर्तनका चाहिँ साक्षीकै कारणहरूले, यी परिवर्तनकै कार्यक्रमहरूले पनि यहाँसम्म ल्याएको हो। हामीले परिवर्तन भन्ने बित्तिकै आकाश र पताल उल्टो पाल्टो हुनुपर्छ जस्तो लाग्दैन। यो क्रमिक रूपमा हुने कुराहरू हुन्, केही तलमाथि भएका छन्। हामीले सोचे जस्तो परिवर्तन भएको छैन, हामीले सोचे जस्तो अवस्था पनि बदलिएको छैन। यद्यपि त्यो भन्दै गर्दाखेरि आम रूपमा चाहिँ केही न केही चाहिँ परिवर्तन भएका छन्। हामी सकारात्मक सोच राखौँ, सकारात्मक सोचले नै परिवर्तन ल्याउने हो। त्यसैले दुई चारजनाको व्यवस्था अवस्था परिवर्तन भयो भन्दैमा हामी त्यही कुरामा नलागौँ। हामीले पनि हाम्रो तर्फबाट सोचौँ र हामीले पनि हाम्रो अवस्थालाई परिवर्तन गर्नका निमित्त सबैलाई साथ सहयोग गरौँ र नेताहरूलाई हाम्रो तर्फबाट पनि अक्षरहरूको आन्दोलन गरिराखौँ, उहाँहरूलाई पनि चुनौती दिइराखौँ, सुझाव दिइराखौँ भन्न चाहन्छु।
मैले थोरै प्रसङ्ग बदलिन जस्तो हुन्छ यो, जस्तो राजनीतिक एउटा सर्जकमा राजनीतिक चेत हुनु र साहित्यिक चेत हुनु बिचको अन्तर सम्बन्ध अथवा राजनीतिक चेत भएको कारणले स्रष्टामा पार्ने प्रभाव अथवा उसको सिर्जना पार्ने प्रभावको अन्तर सम्बन्ध चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
यसमा चाहिँ मलाई के लाग्यो भने सबै कुराको निर्णायक तत्त्व भनेको चाहिँ राजनीति हो। हेर्नुहोस् होइन, तपाईँसँग राजनीतिक चेतना छैन भने त्यसले सिर्जना पनि फुट्दैन। तर राजनीति कस्तो खाले हुने, कसलाई राजनीति भन्ने, हामी यसरी संवाद गरिरहेका छौँ, यो पनि राजनीति हो। हामी बिहान बेलुका खानाका लागि चाहिँ काम गर्छौँ, त्यो पनि राजनीति हो होइन। हामी वर्ग चाहिँ फेर्नका निमित्त, व्यवस्था फेर्नका निमित्त राजनीति गर्छौँ, त्यो पनि राजनीति हो। तर राजनीतिलाई कुन अर्थमा लिने, कुन चाहिँ विचारसँग लिने, कुन विषयसँग लिने भन्ने कुरा हुने रहेछ। म अहिले सुर्खेतमा बस्छु, म विगत 5 वर्षबाट यहाँ रहन्छु। मैले यहाँ बस्नका निमित्त यहाँको समुदायसँग पनि त सकारात्मक राजनीति गर्न पर्यो नि, उस्तै भइदिन पर्यो नि होइन। म सिन्धुपाल्चोकमा जन्मिएको हो, मैले हुम्लामा बिहा गरेको हो। म सिन्धुपाल्चोक जस्तो नि हुन सक्दिनँ, म हुम्ला जस्तो नि हुन सक्दिनँ, म सुर्खेत जस्तै हुन पर्यो यहाँ टिक्नका लागि हो। त्यही हो राजनीति। त्यसैले गर्दाखेरि यो साहित्य र राजनीतिको कुरा चाहिँ अन्तर सम्बन्धित छन्। यो वर्गसँग पनि जोडिएको छ, यो समाजसँग जोडिएको छ, यो समुदायसँग जोडिएको छ। र मलाई के लाग्छ भने हाम्रो सिर्जना भनेको चाहिँ उपेक्षित क्षेत्र, वर्ग, उत्पीडित वर्गहरू जो आवाजविहीनहरूको आवाज बनेर आउन सकोस्, त्यो नै राजनीतिसँग जोडिएको सिर्जना हो र हामीले त्यसरी बुझ्नुपर्छ भन्ने लाग्दछ, जो समाज जस्तै भइदिन परोस्।
कुनै एउटा निश्चित राजनीति चिन्तन बोकेको स्रष्टा होइन, कुनै न कुनै रूपमा काहीँ न काहीँ जोडिएको, राजनीतिक रूपमा जोडिएको आस्थाको रूपमा होस्, त्यो चिन्तन बोकेको स्रष्टाले गरेको सिर्जना चाहिँ एउटा समाजको लागि सबैको लागि ग्राह्य होला नहोला भन्ने पनि रहला नि त त्यस्तो अवस्थामा।
त्यसमा चाहिँ यस्तो छ क्या, त्यो स्रष्टाको उसको आफ्नो विचारसँग नै भर पर्छ होइन, उसले कुन चेतमा लेख्यो भन्ने कुरा पनि निर्भर गर्छ जस्तो लाग्छ। अब जस्तो हामीले यहाँ नामै तोकेर भन्नु पनि विभिन्न राजनीतिक दलहरू छन्, हामी सबै कुनै न कुनै राजनीतिक दलसँग आस्था राख्छौँ। म राख्दै राख्दिनँ, त्यहाँ हुँदै होइन भन्ने त्यो स्वतन्त्र हो, स्वतन्त्रको पनि पार्टी बन्यो त होइन, होइन र? भनेपछि हामी काहीँ न काहीँ जोडिएका छौँ यो वा त्यो तरिकाले। सबैले झन्डै बोक्नुपर्छ भन्ने छैन, मैले पनि झन्डै बोकेर हिँडेको छैन नि त। तर त्यसमा चाहिँ उसको राजनीतिक चेत के हुने, उसको नि मानव चेत के हुने, उसले चाहिँ कुन समाजको चाहिँ प्रतिनिधित्व गर्छ, कुन समुदायको प्रतिनिधित्व गर्छ, कुन विचारको प्रतिनिधित्व गर्छ भन्ने कुरामा पनि निर्भर गर्दछ। र अब झन्डै बोकेर त्यही रूपमा हिँडेको कार्यकर्ताले चाहिँ पार्टीका लागि आफ्नो चाहिँ एउटा पार्टी कार्यक्रमको लागि, पार्टीको योजनाका निमित्त मेरो पार्टी यस्तो हुन पर्यो, यसको नेतृत्व गर्न पर्यो भनेर एउटा गीत लेख्ला, कविता लेख्ला, तर त्यसले आम चाहिँ देशको प्रतिनिधित्व गर्न सक्दैन, एउटा वर्गको मात्रै, एउटा समुदायको मात्रै प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। त्यसैले आम भएर सोच्नका निम्ति हामी आम हुन जरुरी छ।
राजनीतिकै कुरा गरिरहँदाखेरि यहाँले कतै भनेकै कुरालाई मैले फेरि साबटी लिन चाहेँ, जस्तो राजनीति र साहित्यमा खासै फरक छैन भन्नुभएको छ, साहित्य चाहिँ राजनीति जस्तो किन भयो अथवा त्यो कसरी लाग्यो कि यो साहित्य पनि राजनीति हो भन्ने चाहिँ?
अहिले यो केही उदाहरणहरू हामी दिन सक्छौँ होइन। अस्ति उषा दिदीले नै भन्नुभएको थियो, हामी साहित्यभित्र चाहिँ अलि बढी ठुल्ठुला राजनीति गरिरहेका छौँ कि आजभोलि भन्ने लाग्छ मलाई। यो राजनीति त्यहाँ गएर जोडिएको हिसाबले चाहिँ मैले फरक देखिनँ भन्न खोजेको हो। जस्तो म लामो समय राजनीति गरेर आएँ, धेरै स्रष्टाहरू पनि त्यस्तै हुनुहुन्छ, तर राजनीति गरेर आएपछि हामीले यो साहित्यिक सङ्घ संस्थाहरूभित्र छिर्दाखेरि अझै बढी राजनीति भेटियो क्या। मलाई त्यो कुरा चाहिँ मन परेन।
हामी स्रष्टाहरूमा चाहिँ सीमा नहुनु पर्ने हो, त्यो खालको चाहिँ एक खालको वातावरण नहुनु पर्ने हो, एकताको कुरा हुनुपर्ने थियो, रूपान्तरणको कुराहरू हुनुपर्ने थियो। तर त्योभन्दा चाहिँ तेरो संस्था ठुलो कि मेरो संस्था ठुलो, मेरो संस्थाले सम्मान गर्ने कि तेरो संस्थाले सम्मान गर्ने, पैसा कसरी उठाउने, त्यसलाई यहाँ ल्याउने कि नल्याउने भन्ने खालको यो साना साना कुराहरूले गर्दाखेरि यो राजनीति फस्टाएको हो र त्यो पनि त्यस्तै खाले राजनीति भयो भन्ने अर्थमा चाहिँ मैले भन्ने गरेको छु। र त्योभन्दा हामी माथि हुन जरुरी छ, स्रष्टाहरू चाहिँ अब्बलै हुन जरुरी छ र हामीले नै अरूलाई सिकाउने हो स्रष्टाहरूले भनेको चाहिँ होइन। अब हामी नै त्यस्तो खालको वातावरणको तयारी गरिसके पछाडि त्यो अहिले हामीले यहाँ देशमा देखिरहेको राजनीति र हाम्रो साहित्यिक राजनीतिमा के अन्तर छ र? यो तरिकाले पनि मैले भन्न खोजेको हो।
हामी कविता पनि सुन्छौँ, त्योभन्दा अगाडि मैले सानो यसैमा जोड्न चाहेँ, जस्तो साहित्यिक संस्थाको राजनीतिको कुरा गर्नुभयो, यो साहित्यिक संस्थाभित्रको राजनीतिले चाहिँ स्वयं स्रष्टा होस् अथवा संस्था होस् अथवा समग्र नेपाली साहित्यलाई कस्तो असर पार्ला अथवा कस्तो प्रभाव पार्ला भन्ने यहाँले देख्नुहुन्छ?
यो चाहिँ वास्तवमै एकदमै नकारात्मक असर पार्छ, हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। एउटा राम्रो लेख्ने स्रष्टा चाहिँ एकदम विकटमा छ। ऊ न सामाजिक सञ्जालहरूमा जोडिन सक्छ, न उसँग पहुँच छ, न उसँग पद छ, न उसँग पैसा छ, तर ऊ लेखिरहेछ निरन्तर। उसको केही अस्तित्व छैन, उसलाई कसैले खोज्दैन होइन। जो तपाईँ चाहिँ सहरसँग नजिक हुनुहुन्छ, पैसासँग नजिक हुनुहुन्छ, पदसँग र पहुँचसँग नजिक हुनुहुन्छ, तिनै अब्बल स्रष्टाको रूपमा सम्मानित भइरहेको, उहाँहरूकै नाम बारम्बार आइरहेको सुन्छौँ हामी, देख्छौँ हामी। त्यो गर्दा चाहिँ, त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ। र योबाट हामी माथि उठ्नका निमित्त, योबाट बाहिरिनका निमित्त चाहिँ स्रष्टाहरूमा एकताको जरुरी छ र छलफलको पनि जरुरी छ। त्यो छलफल पनि समाजसँगको विषयसँग जो अत्यन्तै पीडित छन् भुइँ मान्छेहरू भनेर हामी सम्बोधन गर्छौँ, ती भुइँ मान्छेलाई छातीमा राखेर हामीले छलफल गर्न सक्यौँ भने यी खालका चाहिँ प्रवृत्तिहरूबाट हामी उम्कन सक्छौँ र स्रष्टाहरूमा नै एकताको सुरुवात हुनेछ र यो विभेद, यो राजनीतिबाट चाहिँ हामी उठ्न सक्छौँ र उठ्नुपर्छ, त्योबाट माथि नै भएर सोच्नुपर्छ जस्तो लाग्छ।
कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ, त्योभन्दा अगाडि कविता सुनौँ, त्यसपछि हामी टुङ्ग्याउने कोसिस गर्नेछौँ।
हस्, सुनेर बस्नुहुने सम्पूर्णप्रति पुनः आभार व्यक्त गर्दै म एउटा कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ खुल्ला अक्षर। प्रेमको परिभाषा कस्तो हुन्छ? भोगाई अनुसार हुन्छ। त्यो संवेग र अदृश्य छ जसले बाँच्न सिकाउँछ। जहाँ पवित्र आत्माको तातो रगत बगिरहेको हुन्छ, त्यहाँ रातो गुलाफले उत्साह थप्छ दिलभरि सजाउनका लागि। मैले उकेर लगाउँदा सप्रन्छ, झाँगिन्छ, तिमीले सुस्केर हाल्दा फक्रन्छ चारैतिर, अनि तिम्रो र मेरो स्पर्शले न्यानो न्यानो बन्दै जान्छ समय। निकै गाह्रो हुँदो रहेछ निरन्तर फुलिरहन र सुवास छरिरहन, पुरानो भ्रम र त्रास मेटाउन पनि निकै गहिरो अर्थ रहेछ। दरिला हात मिलाएर खाएको कसम र नागरिक सामु गरेको प्रतिबद्धताको। हामीले सबै ऋतु बेहोरेका छौँ, आँखाभरि उर्लिएका सपनाहरू आजकल हराए चाहिँ लाग्छ, तैपनि इच्छा आकांक्षाहरू वसन्तमै ल्याएका छौँ। शरदको आकाश जस्तै छर्लङ्ग छन् जिन्दगीका खुल्ला अक्षरहरू, अनि हामी त्यही अक्षर अध्ययन गर्दै अगाडि बढिरहेका छौँ। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। अब भोलिका दिनमा अब म साहित्य लेखनलाई लिएर यो गर्छु भन्ने यस्तो विशेष केही योजना प्लानहरू छन् तपाईँका?
म चाहिँ जनसांस्कृतिक महासङ्घमा आबद्ध छु र कर्णालीमा हामीले कर्णाली साहित्य समाज भनेर स्थापना गरेका छौँ। यसले चाहिँ विगत 5-6 वर्षदेखि कर्णालीकै सबैभन्दा ठुलो सम्मान सहितको कार्यक्रम पनि गर्ने गर्छ र यो वर्ष हामी त्यसमा गर्न सकेका छैनौँ। र विशेष गरी भाषा, साहित्य, कला र संस्कृतिलाई एउटा समृद्धिमा पुर्याउनका निमित्त हामीले यो संस्थाबाट पनि कार्यक्रम अगाडि सार्ने गरेका छौँ र यिनै योजनाहरू छन्। र जनसांस्कृतिक महासङ्घको तर्फबाट पनि हामीले अहिले सबै प्रदेशहरूमा, जिल्लाहरूमा, ओडाहरूमा, पालिकाहरूमा पनि त्यो खालको चाहिँ सांस्कृतिक साहित्यिक सङ्गठनहरू बनाएर अब चाहिँ सामाजिक रूपान्तरणका निमित्त समाजमा केही सन्देश छर्न सकिन्छ भन्ने अभियानको पनि हामीले सुरुवात गर्ने एउटा कार्यक्रम बनाएका छौँ। त्यो हिसाबले नै जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी त्यसरी अगाडि बढ्न सक्छौँ र केही न केही हिसाबले हामीले लेखनका हिसाबले पनि समाजलाई केही सकारात्मक सन्देश दिन सक्छौँ र रूपान्तरणका लागि केही अभियान गर्न सक्छौँ भनेर नै हामीले यो अभियानको कार्यक्रमको तयारी गरेका छौँ र आगामी दिनहरूमा पनि त्यसै गरी अगाडि बढ्नेछौँ संस्थागत हिसाबले। र व्यक्तिगत हिसाबले पनि मैले अघि पनि भने, म वातावरण मिल्यो भने, त्यो खालको व्यवस्थापन भयो भने पुस्तक छिट्टै म प्रकाशित गर्नेमा छु र लेखनका हिसाबले म समय व्यवस्थापन हुँदासम्म सबै वातावरणहरू तयार गर्दै अगाडि बढ्नेछु र समाजकै लागि यहाँहरूले एक खालको प्रेरणा हौसला दिएपछि पक्कै पनि अगाडि बढ्नेछु भन्ने लाग्छ।
हुन्छ, हामी थुप्रै कुराकानी गऱ्यौँ। अन्त्यमा केही विशेष भन्नुपर्ने मैले केही छुटाएको कुरा छन् भने 2 मिनटमा राख्न सक्नुहुनेछ।
छुटाउने भन्दा पनि अब हामी यो छोटो बसाइमा सबै कुराहरू समेट्न सक्दैनौँ, यो चाहिँ हाम्रो पद्धति नै हो। र मलाई के लाग्छ भने साहित्य लेखन चाहिँ जीवनको अमूल्य विधा हो। यो विधालाई सबै स्रष्टाहरूले जसले म चाहिँ लेख्छु भनेर लागिरहनु भएको छ, एकले अर्कालाई साथ सहयोग गर्दै, खुट्टा नतान्दै सहयोग गर्दै अगाडि बढाउने हौसला सबैले सबैलाई प्रदान गरौँ। हामी एकतामा विजय खोजौँ, एकतामा नै बल हुन्छ भन्ने कुराको बुझाइको चाहिँ एकरूपता हामी स्रष्टाहरूमा पनि ल्याउँ भन्न चाहन्छु। र सबै कुराको फैसला चाहिँ समयले दिँदो रहेछ, हामी समय अनुसार नै अगाडि बढ्न सकौँ भन्ने लाग्दछ। र कार्यक्रम उद्घोषक डिजी शर्मा अनि यहाँको सम्पूर्ण टिम लगायत यहाँ उपस्थित भएर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभारसहित नमन गर्दै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो जुन यो महिला शृङ्खला छ यसमा जोडिनु भयो र आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो। पक्कै पनि यहाँसँग कुराकानी गर्ने भने अझै धेरै प्रसङ्गहरू उठाउन सकिन्छ, तर हामी समयको पाबन्दीमा छौँ र हामी विशेष शृङ्खला भएकोले गर्दाखेरि महिलाका लेखनसँग जोडिएको पाटोले गर्दाखेरि त्यो विषयमा थोरै यहाँको लेखनसँग थोरै कुराकानी गऱ्यौँ र भोलिका दिनमा हामी फेरि अन्य विषयमा कुराकानी गर्ने नै छौँ र आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँका आगामी दिनहरू अझै सृजनशील बन्दै जाओस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ। तपाईँहरूको साथ सहयोगले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। आगामी दिनमा यस्तै साथ सहयोग रहिरहोस् भनेर हामी अपेक्षा पनि गर्दछौँ र अर्को हप्ता यस्तै एकजना महिला स्रष्टाको साथमा आउने बाचा गर्दछौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै साहित्य पोस्ट आजबाट विशेष गरी बुद्ध जयन्तीबाट चाहिँ 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको छ। साहित्य पोस्टलाई पनि हामी विशेष बधाई शुभकामना भन्छौँ। त्यसका लागि यहाँहरूले जुन किसिमको माया देखाउनु भएको छ त्यसका लागि पनि हामी सधैँभरि आभारी रहिरहनेछौँ र यो साथ सहयोग आगामी दिनमा पनि रहिरहोस् भनेर हामी भन्दछौँ, अपेक्षा गर्दछौँ र साहित्य पोस्ट साहित्यकै सेवामा सधैँ समर्पित रहनेछ भनेर हामी बाचा पनि गर्दछौँ भन्दै अर्को हप्ता आउने बाचा गर्दै सम्पूर्ण प्रिय मनहरूलाई लाइभ सके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै सुर्खेतबाट जोडिनु भएकी कवि देवकी तिमल्सिना समीक्षाज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्कार।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।